नमस्कार, 안녕하세요। नमस्कार, म भाषा प्रशिक्षक टेक नारायण काफ्ले। आज हामी फाइनेस्ट कलेजको बिल्डिङबाट तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हामी आजकल कोरियन भाषाको जिरो लेभलको क्लास अन्तर्गत उच्चारण नियम पढ्ने क्रममा छौँ। जो व्यक्तिहरू चितवन र गैँडाकोटको आसपासमा बसोबास गर्नुहुन्छ उहाँहरू हाम्रो कलेजमा भौतिक रूपमा उपस्थित भएर क्लास लिन सक्नुहुनेछ। जो व्यक्तिहरू विदेशतिर हुनुहुन्छ र पिएसको तयारी गर्ने मुडमा हुनुहुन्छ, तयारी गर्न खोज्दै हुनुहुन्छ, उहाँहरू पनि हाम्रो भिडियो रेगुलर हेर्नुभयो भने घरमै बसी बसी पनि तपाईहरूले पिएसको तयारी गर्न सक्नुहुनेछ। यो जानकारी पछि लागौँ। हिजो जहाँसम्म पढिएको थियो उच्चारण नियम, त्योभन्दा तल बाँकी रहेको उच्चारण नियम पढ्नतर्फ। 5 नम्बर नियम। 5 नम्बर नियम रहेको छ ह हराउने नियम। ल, यो नियममा ह हराउन जान्छ, ह भाग्छ, कहाँ भाग्छ? भाग्छ। कुन कुन अवस्थामा कतिवटा कन्डिसनमा ह भाग्छ त हेरौँ। यदि ह हराउने नियम हो यो, अब म अर्थ्याउन लागिरहेको छु, हेर्नु होला। ह हराउने नियम कस्तो अवस्थामा ह हराउँछ त भन्दा हको लगत्तै पछाडि स्वर वर्ण आयो भने, हामीले अस्ति चुम्बक भनेर पढेको थियो, हको लगत्तै पछाडि स्वर वर्ण, स्वर वर्णमा गोलो भइहाल्छ, जुनसुकै स्वर वर्णमा पनि गोलो आउँछ। ए यहाँ गोलो आयो, कहीँ माथि आउँछ, कहीँ अगाडि आउँछ, यस्तो गोलो आएकै हुन्छ जुनसुकै स्वर वर्णमा पनि। अनि हामीले जानेको नियम हको जस्ट लगत्तै पछाडि स्वर वर्ण आयो, स्वर वर्णलाई हामीले चुम्बक भनेर पढेको अस्ति। चुम्बक आयो भने त चुम्बकले अरू सबै फाचिमलाई तानेर स्वाटो लैजान्छ, हलाई चाहिँ तान्दैन। हलाई तान्न खोज्दाखेरि ह हराइदिन्छ, तान्न त खोज्छ उसले तर ह हराइदिन्छ। हराएपछि के तान्नु, केही पनि नदेखेपछि तान्ने कुरै भएन। त्यस्तो हुन्छ यो ह हराउने नियम हो। यदि फाचिमको रूपमा ह आएर त्यसको लगत्तै पछाडि स्वर वर्ण आएमा ह चाहिँ साइलेन्ट हुन्छ, भन्नुको मतलब ह हराउँछ, हको उच्चारण गर्नु परेन। त्यो हराए सर हो, नभए सर हो, लेख्दाखेरि लेख्न पर्यो, बोल्दाखेरि हामीले पढ्दाखेरि बोल्नै परेन त्यसलाई। साइलेन्ट भनेको त्यो छैन भन्ने सम्झिने हो हामीले। जस्तो यति मात्रै हामीले पढ्न पर्यो भने छोत भनेर पढ्ने हो, छोत, यसको उच्चारण त गर्ने हो फाचिमको रूपमा आउँदाखेरि हामीले जानेकै छौँ होइन र? हो, छोत भनेर पढ्ने हो यसलाई। अब हको फाचिमको जस्ट लगत्तै पछाडि स्वर बनाइदियो, यहाँ ह आयो, यहाँ यसको लगत्तै पछाडि स्वर बनाइदियो भने यतिखेर यो ह साइलेन्ट हुन्छ, भन्नुको अर्थ यो हराउँछ, यो छैन भन्ने सम्झिने, यसलाई हराउँछ। अनि पढ्ने छो उन भनेर पढ्ने, यो छो भइहाल्यो, यो उ भइहाल्यो, फाचिमको रूपमा नझुन्दाखेरि छो उन, न चाहिँ आदि भयो, छो उन, छो उन भनेको राम्रो। अनि यो हलाई साइलेन्टको रूपमा राखिदिने भनेपछि यसलाई केही पढ्नै परेन, यसलाई छोडिदिने, यो हरायो, यसलाई उच्चारण गर्न परेन, यसको पछाडि स्वर बनायो, लगत्तै पछाडि स्वर बनायो, त्यही भएर नो आस, नो आस भनेर पढ्ने यसलाई। नो आस भनेको राखेर, माथि राखेर, डेस्कको माथि किताब राखेर अथवा केही चिज समथिङ माथि चाहिँ केही चिज राखेर, माथि राखेर। यसमा केही सोध्नु छ माथि? किनकि फाचिमको रूपमा ह आयो, त्यसको लगत्तै पछाडि स्वर वर्ण आयो भने हलाई नपढ्ने, पढ्न परेन, ह हरायो, हरायो भनेर सम्झिने, लेख्दा लेख्ने तर उच्चारणको दृष्टिकोणले ह हरायो। अब यहाँनिर अलिकति विचार पुर्याउन पर्ने कुरा अस्ति पनि भनेको मैले, यदि फाचिम न ह अनि र ह, यो ह आउने फाचिम भनेको दुईटा जोडेर ह आउने भनेको यति दुईटा मात्रै हो, अरूमा ह आउँदैन, अरू अरू खालको आउँछ दुईटा, तर ह चाहिँ आउँदैन, ह आउने यति दुईटा हो। यदि फाचिम न ह अनि र ह को लगत्तै पछाडि स्वर वर्ण आएमा, फाचिमको रूपमा यो आयो र यसको पछाडि स्वर वर्ण आयो भने ह साइलेन्ट हुन्छ। हको नजिकै स्वर वर्ण देख्ने बित्तिकै त ह डराएर भागिहाल्छ, साइलेन्ट भइहाल्यो, यो छैन यहाँ। अब यो नभएपछि यो स्वर वर्णले त केही न केही तान्न खोज्छ खोज्छ, यो त चुम्बक हो एउटा, रेडियोको थोत्रो चुम्बक भनेको थिएँ मैले, थोत्रो स्पिकरको चुम्बक गोलो, यसले तान्न खोज्छ खोज्छ, यसले चाहिँ ह हरायो, अब हलाई तान्न पाएन अनि सिधै अगाडिकोलाई तानिदिन्छ, हो यसलाई तानेर लैजान्छ यसले, र उच्चारण चाहिँ मानी भनेर उच्चारण गरिन्छ। यो हिजो अस्ति पनि धेरै ठाउँमा लेखेको शब्द हो, मानी भनेर उच्चारण गरिन्छ। यो नलाई यसले तानेर लैजान्छ गोलोले, ह त गोलो आउने बित्तिकै डराएर भागिहाल्छ, साइलेन्ट हुन्छ, हराउँछ।
ह हराउने नियम हो यो। ह हराइसकेपछि अब यो मात्रै बाँकी रह्यो, यसलाई तानेर लैजान्छ यसले। अब ह बाहेक अरू आएको भए चाहिँ, अरू चाहिँ यसरी दुईटा आएको भए, ह बाहेक अरू आएको भए पछिल्लोलाई तानेर लैजान्थ्यो त्यसले। यस्तो स्वर वर्णले पछिल्लोलाई तानेर लैजान्थ्यो, अघिल्लोको यहाँ उच्चारण हुन्थ्यो, पछिल्लोको पछाडि गएर उच्चारण हुन्थ्यो, हो कि होइन? हो नि। तर यहाँ ह आएको छ, ह हरायो, ह हराउने बित्तिकै अघिल्लोलाई तान्यो यसले। ओके, अनि त्यस्तै मानी, मानी भनेको धेरै। अब यसलाई हेर्नु होला, यो ह साइलेन्ट हुन्छ, यसको पछाडि जस्ट पछाडि स्वर बनाएको छ, ह साइलेन्ट भइहाल्यो, यो हरायो। अब हराएपछि यो स्वर वर्णले केही न केही तान्छ तान्छ, यसले अघिल्लोलाई तानेर लैजान्छ, यो रलाई तानेर लैजान्छ, अनि यसको उच्चारण चाहिँ सी, अनि यो र चाहिँ माथि गएपछि र अनि स, यसरी सी र स भनेर उच्चारण गरिन्छ। यो घृणा गरेर, सी र स भनेको घृणा गरेर। यसैलाई चाहिँ यसरी लेख्यो भने चाहिँ ओके, यसरी लेख्यो भने यसलाई चाहिँ सी र यो भनिन्छ। यसलाई चाहिँ घृणा गर्छु अथवा मन पर्दैन भन्ने अर्थमा बुझिन्छ यसलाई। सी र यो गरायो भने त्यो क्रियापद हो, अन्तिममा टुङ्गेको हुन्छ। यस्तोमा चाहिँ यो प्याटर्नहरू मैले पछि सिकाउँछु। त्यो सी र यो, यो सी र स, त्यो सी र यो। अब यसमा पनि पछाडि स्वर वर्ण आएको कारणले गर्दा ह चाहिँ गायब भयो, र चाहिँ यता गयो, सी र यो हुन जान्छ। सी र यो भनेको मन पर्दैन अथवा घृणा गर्छु। यसमा दिएका कुराहरूमा केही सोध्नु छ भने सोध्नुहोस्, छ केही? ह कसरी हरायो भन्ने कुराहरू, सिङ्गल ह मात्रै आयो भने गायब भइहाल्यो, डबल आयो भने चाहिँ ह मात्रै गायब हुन्छ, अघिल्लोलाई तानेर लैजान्छ। बास यति हो सिक्नुपर्ने कुरा यसमा। सजिलो छ, यहाँ पनि लेखिएको छ। फाछिमको रूपमा, यदि फाछिमको रूपमा ल आयो र त्यसको लगत्तै पछाडि ह आयो भने त्यस्तो अवस्थामा यो ल चाहिँ यो हलाई ल हट्न जान्छ, हको ठाउँ यसले लेखिदिन्छ अनि र नै उच्चारण हुन्छ, ल चाहिँ माथि गएर र उच्चारण हुन्छ। यदि फाछिमको रूपमा र आएर ल आएर त्यसको लगत्तै पछाडि ह आएको छ भने यस्तो अवस्थामा यो दुईटा मिल्न गएर पछाडि जान्छ र त्यसलाई चाहिँ ल भनिँदैन, र भनिन्छ। यसलाई र भनेर उच्चारण गरिन्छ, त्यतिखेर माथि जान्छ अनि र उच्चारण हुन्छ। जस्तो यसलाई उच्चारण गर्नु पर्यो भने यति मात्रै उच्चारण गर्दा हामीले इल भन्ने हो, इल यतिलाई त हामीले इल भनेर उच्चारण गर्ने हो, थाहा छ। तर यसको लगत्तै पछाडि ह आयो, ह आयो भने जसले जहिले पनि हलाई चाहिँ कोरियनहरूले स्वर वर्ण जस्तो ठानेर उच्चारण गर्छन् के, हलाई स्वर वर्ण जस्तो, स्वर वर्ण जस्तो भन्ठानेर उच्चारण गर्छन् यिनीहरूले। ह त आयो, तर कोरियनहरूले यस्तो केसमा चाहिँ हलाई स्वर वर्ण जस्तो भन्ठानेर यसलाई चाहिँ चुम्बक जस्तो भन्ठानेर उच्चारण गर्छन्। त्यो भएको कारणले गर्दा अब यो चाहिँ र चाहिँ माथि जान्छ, यो र चाहिँ माथि गएर हसँग मिसिँदाखेरि पनि र नै उच्चारण हुन्छ। यो ल हो तर ल चाहिँ माथि जाँदाखेरि र उच्चारण हुन्छ। यसलाई स्वर वर्ण जस्तो ठान्छन् तिनीहरूले। जहिले पनि हलाई कोरियनहरूले स्वर वर्ण सर भन्ठान्छन्। यहाँ मैले लेखिदिएको छु स्वर वर्ण जस्तो, यानि कि ह भनेको चुम्बकै हो, एक किसिमको चुम्बक हो भन्ने भन्ठान्नु यो पनि। अनि यसले चाहिँ यसलाई तानेर पछाडि लैजान्छ अनि यसलाई चाहिँ इरादा भनिन्छ। इ अनि यो ल चाहिँ माथि गएर रा हुन्छ, यो ल थियो तल, माथि जाँदा रा हुन्छ, इरादा, इरादा भनेको काम गर्नु। अनि यस्तै माल, माल भनेको भाषा हो अथवा भन्नु हो, यति मात्रै पढ्दा त माल भनिन्थ्यो, तर यो पछाडि ह आएको कारणले गर्दा यो र चाहिँ ल चाहिँ हसँग मिसिन गएर र उच्चारण हुन्छ, र उच्चारण हुन्छ। यतिखेर चाहिँ मा रा दा, यो माथि जान्छ। यो स्वर वर्ण जस्तो भन्ठान्नुहोस् तपाईँहरूले, यो स्वर वर्ण हो भन्ठान्नुहोस् एकछिन, किनकि हलाई कोरियनहरूले स्वर वर्ण जस्तो भन्ठान्छन्, अनि स्वर वर्ण हो भन्ठान्नुहोस् तपाईँले यसलाई। अनि स्वर वर्ण हो भने त यो माथि गयो, अनि मारादा भयो, मारादा भनेको भन्नु, मारादा भनेको भन्नु भन्ने अर्थ लाग्छ। यसलाई पनि कोरियनहरूले खेल होन भनेर भन्दैनन्, खेल होन भनेर भन्यो भने गलत हुन्छ। यसरी खेल अनि पछाडिको होन भनेर भन्दैनन्, यसरी कोरियनहरूले यसरी भन्दैनन्। यसलाई पछाडि यो फाछिमको जस्ट पछाडि ह आएको कारणले गर्दा यो हलाई तिनीहरूले स्वर वर्ण जस्तो स्वर वर्णको रूपमा लिन्छन्। अनि यो स्वर वर्ण भनेपछि चुम्बक जस्तो भयो, अनि यसले यसलाई तानेर लैजान्छ, अनि यसलाई चाहिँ तिनीहरूले यसरी ख अनि यो माथि जान्छ अनि यसरी उच्चारण गर्छन्, ख्यरोन भनेर उच्चारण गर्छ। ख्यरोन माथि गएपछि त र भइहाल्यो, ख्यरोन भनेर उच्चारण गर्छन्, यसले माथि जान्छ, ख्यरोन भनेर उच्चारण गर्छन्। यो भनेको विवाह। विवाह गरेको हो भनेर सोध्नु पर्यो भने खेरोन एस भनेर सोध्छन्। विवाह गरे छैन अहिलेसम्म भन्यो भने आज खेरोन आनेस, मैले अहिलेसम्म त विवाह गरेको छैन भनेर भन्नुपर्छ। यस्ता खालका संवादहरू हुन्छन्, पछि जानिन्छ, अहिले शब्द मात्रै जान्ने। यसलाई भनिन्छ खेरोन, ख, यसलाई ख अनि यो र चाहिँ माथि गयो, रोन, यसरी उच्चारण गरिन्छ। खेल होन चाहिँ भनिँदैन। अब यसको बारेमा नि हेरौँ, यहाँ पनि ह हराउने नियम हो। कोरियनहरूले यतिखेर पनि हलाई स्वर वर्ण जस्तो ट्रिट गर्छन्, स्वर वर्ण जस्तो सम्झेर व्यवहार गर्छन् यसलाई। ग्रामरको नियममा जहिले पनि हलाई यस्तो अवस्थामा स्वर वर्ण जस्तो भन्ठानेर व्यवहार गर्छन्। यहाँ पनि मैले लेखिदिएको छु। कतिखेर त भन्दा यदि फाछिमको रूपमा नआयो अनि त्यसको लगत्तै पछाडि ह आयो भने त्यतिखेर यो ह वर्णलाई हलाई फालिदिन्छन् अनि हको ठाउँमा लगेर न राखेर उच्चारण गर्छन्। यो हलाई हटाइदिन्छन्, हलाई हटाउँछन् अनि हको ठाउँमा चाहिँ न राखेर उच्चारण गर्छन् उनीहरूले। उदाहरणको लागि यहाँ भनिएको छ, यति मात्रै पढ्दा हामीले उन भनेर पढ्ने हो, खास उन हेङ भन्न पर्ने हो, उन अनि यसलाई हेङ भन्न पर्ने हाम्रो नियमअनुसार यस्तो भन्न पर्ने हो उन हेङ। तर उनीहरूले उन हेङ भन्दा अलि ढिलो हुने भएको कारणले गर्दा यसलाई सर्टकटमा उनेङ गराउँछन्, उनेङ। अब यो हलाई स्वर वर्ण जस्तो भन्ठानेर नलाई चाहिँ माथि लगेर स्वाट्ट मिसाइदिन्छन् तिनीहरूले। यो न चाहिँ माथि जान्छ अनि स्वाट्ट यसमा मिसिन जान्छ र यसको उच्चारण चाहिँ ऊ मात्रै बाँकी रहन्छ यहाँ, अनि यो न चाहिँ माथि गएर मिसिन्छ अनि माथि गएर मिसिँदाखेरि यसरी यसरी उच्चारण गर्छन्, उनेङ भन्छन् यसलाई, उनेङ। उनेङ भनेको ब्याङ्क। लेख्दा यही लेख्छन्, भन्दा उच्चारण गर्दा यो उच्चारण गर्छन् उनेङ, उनेङ भनेको ब्याङ्क। यसलाई मियानेयो भन्छन्, मिआनेयो, मियानेयो भन्छ। लेख्दाखेरि मिआनहेयो, मिआनहेयो लेखिन्छ। बोल्दाखेरि तिनीहरूले अलिक चाँडो बोल्दा मियाने मियानेयो भन्छन्। मी आ अनि यो नलाई चाहिँ माथि लैजान्छन् अनि हलाई फालिदिन्छन्, हको सट्टामा नलाई राखिदिन्छन्, ने यो यस्तो खालको उच्चारण गर्छन्, मिआनेयो। चाँडो भन्छन् मियानेयो भन्छन्। मियानेयो भनेको सरी, माफ गर्नुहोस् भन्ने अर्थ लाग्छ। यसलाई उच्चारण गरिएको कसरी हो त भन्नुहुन्छ भने छ, अब यो न चाहिँ पछाडिको हसँग मिल्न जान्छ र न नै हुन्छ। ह चाहिँ पछाडि जाँदाखेरि नुवा, न चाहिँ हसँग मिल्न जाँदा नुवा, छ जस्ताको त्यस्तै न चाहिँ हसँग मिल्न जाँदा नुवा, अनि ब मात्रै रहन्छ र यो पनि न फाछिमको रूपमा आएको न पनि पछाडि मिल्न जान्छ। यसरी उच्चारण गर्छन्। छ नुवा, यति नुवाको रूपमा उच्चारण गर्छन् यसलाई नुवा। न र ह मिक्स गराएर पछाडिपट्टि ल र उच्चारण गर्छन्, नुवा गराउँछन्। छ नुवा बनो हो भन्दैनन्, नो भन्छन् लास्टमा। छ नुवा बनो, छ नुवा बनो भनेको फोन नम्बर। र यसलाई चाहिँ यन हिउ भन्दैनन्, यो नलाई चाहिँ पछाडि लैजान्छन् र य न्यु भन्छन्। य अनि यो नलाई यहाँ पछाडि लगेर न्यु, य न्यु गराउँछन्। य न्यु भनेको बिदा। अब यो सुरु सुरुमा देख्दाखेरि चाहिँ अलि गाह्रो लागे तापनि तनाव लिनु पर्दैन, टेन्सन लिनु पर्दैन। यसलाई हामीले मियानेयो भनेर भन्न जानेनौँ भने पनि सुरु सुरुमा हामीले किताब पढ्दाखेरि मिआन हेयो नै भनेर भन्दा नि बिग्रिँदैन, मिआन हेयो नै भन्दा नि केही बिग्रिँदैन। तर उनीहरूले चाहिँ सर्टकटमा चाँडो भन्दा त्यो अडियो सुन्दाखेरि चाहिँ मिआन हेयो सुनिँदैन, मियानेयो सुनिन्छ अडियोमा। हामीले इक्जाम दिने अडियो जुन बज्छ त्यसमा मियानेयो सुनिन्छ, त्यही भएर हामीले यो नियम लेखेको। हामीले पढ्ने सवालमा त हामी आफ्नो तरिकाले पढिदिन्छौँ, फेरि मतलब हुँदैन। उनीहरूको आवाज सुन्दाखेरि चाहिँ बुझ्न पर्यो हामीले। फाछिमको रूपमा नआयो, पछाडिपट्टि ह आयो भने यो न चाहिँ पछाडिको हको ठाउँमा गएर बसिदिन्छ, त्यति मात्रै यो कुरो। ए उन्नेङ भन्छ यसलाई, उनहेङ भन्दैनन् प्राय, उन्नेङ भन्छ। उ अनि यो पछाडिको नेङ, उनेङ, उनेङ भनेको ब्याङ्क।
मियानेयो, मियानेयो, मियानेयो भनेको सरी, छनुवा बनो, छनुवा बनो भनेको फोन नम्बर, यन्यु, यन्यु भनेको बिदा, यसरी उच्चारण गर्ने गर्छन्। यो कुरा जानिसकेपछि अलिकति अगाडि बढौँ। यो अलिकति फरक छ अघिको नियमभन्दा। म, यसलाई हामीले अ पनि भनिन्छ। फाछिमको रूपमा आउँदाखेरि ङ हो यो। फाछिमको रूपमा आउँदा जहिले पनि यसलाई ङ नै उच्चारण गरिन्छ। यदि फाछिमको रूपमा ङ आयो र त्यसको लगत्तै पछाडि ह आयो भने त्यतिखेर के गरिन्छ त भन्दा फाछिमको रूपमा आएको ङलाई ङ नै उच्चारण गरिन्छ, ङलाई ङ नै उच्चारण गरिन्छ, पछाडिपट्टि आएको हलाई स्वर वर्ण जसरी उच्चारण गरिन्छ, पछाडिपट्टि आएको हलाई पनि स्वर वर्ण सम्झेर उच्चारण गरिन्छ, भनेको हलाई पनि गोलो गराएर उच्चारण गरिन्छ। यस्तो आयो भने फाछिमको रूपमा गोलो आयो र पछाडि ह आयो भने यसलाई त गोलै उच्चारण गर्न पर्यो, ङ नै उच्चारण गर्न पर्यो, पछाडिको यो हलाई पनि गोलो गराएर उच्चारण गरिन्छ। गोलो गराएर भनेको स्वर वर्ण गराएर उच्चारण गरिन्छ। जस्तो उदाहरणको लागि यो फाङ, अब यो हलाई पनि गोलो गराउँदाखेरि यस्तो भयो कि फाङ आक भनेर उच्चारण गरियो यसलाई, यसको उच्चारण यो गरेको, यो फाङ आक भनेर उच्चारण गरेको, फाङ आक, हाक्न भनेर आक, किनकि यो गोलोले गर्दाखेरि यसलाई पनि स्वर वर्ण जस्तो सम्झेर उच्चारण गरेको, फाङ आक भनेको बिदा। अनि यसलाई चाहिँ कसरी उच्चारण गरेको भने यो तल जस्ताको त्यस्तै छ, यो गोलो अन्त गएको छैन। हतिर पहिला पहिला चाहिँ हतिर मिल्न जान्थ्यो, नआउँदाखेरि पनि हतिर मिल्न जान्थ्यो स्वाट्ट, र आउँदाखेरि पनि हतिर मिल्न जान्थ्यो स्वाट्ट। न र ह हामीले हेरियो, न र ह मात्रै पट्टि छ, दुईटा मात्रै। यो न र ह आउँदाखेरि स्वाट्ट पछाडि जान्थ्यो हसँग, र हलाई भाग भनेर हलाई हटाएर हको ठाउँ लिएर बस्थ्यो। यसले हको ठाउँ लिएर बस्दैन, यसले आफ्नो ठाउँमा तलै बस्छ, तर हलाई चाहिँ तिमी गोलो बनेर उच्चारण गर है भनेर चाहिँ गोलो बन्न रिक्वेस्ट गर्छ, यो गोलो उच्चारण हुन्छ। थोङ ए भन्ने उच्चारण हुन्छ यसको, थोङ ए, ए को माथि त एउटा दियो भने त ऐ पो हुन्छ त, थोङ ए, थोङ ए भन्ने उच्चारण हुन्छ। थोङ ए भनेको पूर्वी समुद्र। ल यसमा केही सोध्न छ भने सोध्नुहोस्, म फेरि बताउँदैछु। यदि फाछिमको रूपमा म आयो, त्यसको लगत्तै पछाडि ह आयो भने यस्तो अवस्थामा फाछिमको रूपमा आएको ङलाई फाछिमकै रूपमा राखिन्छ, फाछिमकै रूपमा राखिन्छ, अन्त लगिन्न, फाछिमकै रूपमा राखेर उच्चारण गरिन्छ। पछाडिपट्टिको हलाई मात्रै स्वर वर्ण जस्तो सम्झेर उच्चारण गरिन्छ। ए हालाई आ गराउन पर्यो, हेलाई ए गराउन पर्यो, हु छ भने उ गराउन पर्यो, यसरी उच्चारण गरिन्छ। अब अघि भनेको फेरि अघि भर्खर हामीले यसलाई पनि हामीले बिदा भनेर जानेको नकोमा, यसलाई हामीले के भनेर उच्चारण गरेका थियौँ? के भनेर उच्चारण गरेका थियौँ? य न्यु। यो यन्यु भनेको नि बिदा नै हो, फेरि यन्यु भनेको नि बिदा नै हो, अनि यो फाङ्गाक भनेको नि बिदा नै हो, दुइटैले बिदा भन्ने अर्थ जनाउँछ। यसको केसमा के थियो त भन्दा यो तल बस्थेन, यसले लहर्थ्यो, यसलाई रले पनि लहर्थ्यो, नले पनि लहर्थ्यो, पछाडिकोलाई लहटेर यसरी उच्चारण हुन्थ्यो, न चाहिँ माथि गएर यसरी उच्चारण हुन्थ्यो, य न्यु भनेर उच्चारण हुन्थ्यो। तर मको केसमा चाहिँ यसले लहट्न जान्न। म पालो आयो। अब यसलाई व्याख्या गरौँ है त। अब सारेर सक्नुभयो। ह हराउने नियम अन्तर्गतको अर्को नियम रहेको छ म। यदि फाछिमको रूपमा म आएर त्यसको लगत्तै पछाडि ह आयो भने यस्तो अवस्थामा के हुन्छ त भन्दा यो म चाहिँ हको ठाउँमा जान्छ उच्चारणको दृष्टिकोणले, अनि यो हलाई हटाइन्छ, हलाई हटाइन्छ र हको ठाउँमा म राखेर उच्चारण गरिन्छ हामीले। यदि फाछिमको रूपमा म आयो पछाडि ह आयो भने यो हलाई हटाइन्छ, यो फाछिमको रूपमा आएको मलाई पछाडि राखेर उच्चारण गरिन्छ। यति मात्रै भनेको, र उच्चारण गर्दा यसको उच्चारण म नै हुन्छ। जस्तो यति मात्रै उच्चारण गर्दा हामीले नाम भनेर उच्चारण गर्ने, यो नाम नाम भन्ने शब्दले चाहिँ दक्षिण जनाउँछ जहिले पनि कोरियामा। अघि हामीले यति पढेका थियौँ थोङ, थोङ भनेको पूर्व भन्ने शब्द हो यो कोरियामा। अनि यो पूर्व भन्ने शब्द हो, नामले चाहिँ पश्चिम जनाएको हुन्छ। थोङ भनेका थियौँ यसलाई हामीले, यो भनेको पूर्व जानकारीको लागि दिएको। पछाडिको हेले सूर्य भन्ने अर्थ पनि जनाउँछ, वर्ष भन्ने अर्थ पनि जनाउँछ, समुद्र भन्ने अर्थ पनि जनाउँछ। अब यहाँ चाहिँ नाम हे जोडेको कारणले गर्दा यो नाम अनि यो हे छुट्टा छुट्टै शब्द मिसिएर नामे भनेको यो भनेको दक्षिण समुद्र यसरी बनेको हो। अनि अघि भर्खर हामीले एउटा शब्द हेरेका थियौँ, त्यसमा चाहिँ हामीले यसरी लेखेका थियौँ थोङ नि हे, यो भनेको पूर्वी समुद्र भनेर लेखेका थियौँ अघि भर्खर, होइन र? अघि भर्खर हामीले पूर्वी समुद्र लेख्दाखेरि हामीले त्यसरी लेखेका थियौँ। अनि यसलाई पढ्दाखेरि थोङ हे नभनेर स्वर वर्णको रूपमा पढेका थियौँ हामीले, थोङ ए भनेर पढेका थियौँ। ल यसलाई मेटे मैले जानकारीको लागि मात्रै लेखेको हो यो पूर्व र पश्चिम सिकाउनको लागि तपाईँलाई। अब यो शब्दमा हेर्नु होला, फाछिमको रूपमा म आएर त्यसको जस्ट पछाडि ह आएपछि यो म चाहिँ हको स्थान लिन जान्छ, हको ठाउँमा म जान्छ अनि उच्चारण हुन्छ नामे भनेर उच्चारण हुन्छ। यसलाई नामे भनेर उच्चारण गरिन्छ। यो भनेको दक्षिण समुद्र। अब यसलाई उच्चारण गरी हेरौँ। यो अगाडिको सिम त सिमै भइहाल्यो, पछाडिको सिमको केसमा के हुन्छ भने यो सिम भइहाल्यो, यो सी मात्रै हुन गयो, यो म चाहिँ पछाडि जान्छ, हसँग मिल्न जान्छ, म चाहिँ हसँग मिल्न गएर म नै हुन्छ अनि मेयो हुन्छ। यसरी उच्चारण गरिन्छ यो सिम सी मेयो, सिम सी मेयो, सिम सी मेयो भनेर उच्चारण गरिन्छ। यो भनेको झ्याउ लाह, बोर लाह भनेको तपाईँहरूलाई अहिले क्लासमा पनि त्यस्तै भइरहेको छ। ल यसरी हामीले ह हराउने नियम आज हामीले अध्ययन गर्यौँ। ह हराउने नियममा केही सोध्नु छ भने सोध्नुहोस्, अहिले पढेकोमा केही छ सोध्न? अब यसलाई मेटेर मैले सारांशमा अहिलेसम्म पढेका कुराहरू तपाईँहरूलाई सोध्छु। सारांशमा हामीले पढेका कुराहरू ह हराउने नियममा हामीले के पढ्यौँ भने यदि फाछिमको रूपमा तलपट्टि ह आएको छ अनि त्यसको लगत्तै पछाडि स्वर वर्ण आएको छ, यस्तो अवस्थामा हामीले के गरिन्छ अरे? स्वर वर्ण मात्रै उच्चारण गरिन्छ, यसलाई छोडिन्छ। त्यही हो हामीले एक नम्बरमा पढेको नियम। इक्जाम्पल थियो यो, यसलाई हामीले यो पछाडिकोलाई यसलाई छोडेका थियौँ अनि यसलाई छोआयो, छुवायो भनेर पढेका थियौँ। छुवायो भनेको राम्रो छ अथवा छोउन भनेर लेखेको नि हुनसक्छ मैले। छोउन भनेको राम्रो भन्ने शब्द हो यो, राम्रो अथवा छुवायो भनेको राम्रो छ भन्ने अर्थ लाग्छ। यसरी बनेको यो पहिलो नियममा हामी त्यो पढ्यौँ। दोस्रो नियममा यदि फाछिमको रूपमा नह अथवा रह आएको छ अनि त्यसको पछाडि चाहिँ स्वर वर्ण आएको छ यसरी भने यस्तो बेलामा के उच्चारण गर्ने? हलाई चाहिँ छोडिदिने, अघिल्लोलाई तानेर लान्छ यसले भनेको होइन, हलाई छोडिदिने अघिल्लोलाई तानेर लैजान्छ भनेको। यसमा इक्जाम्पलमा हेरेका थियौँ, यसरी लेखेका थियौँ, यसलाई चाहिँ हलाई छोडेर नलाई पछाडि तान्छ र मानी उच्चारण हुन्छ भनेर हामीले हेरेका थियौँ। मानी यता पनि सिरयो हामीले हेरेका थियौँ। अब अयो यसरी जोडेर चाहिँ यो चाहिँ साइलेन्ट भयो, हराइहाल्यो गइहाल्यो, यसलाई तानेर पछाडि लयो भनेपछि सिरयो यसरी हामीले उच्चारण गरेका थियौँ। नेपालीबाट चाहिँ सिरयो लेखिएको थियो। यो भनेको घृणा गर्छु अथवा मन पर्दैन भन्ने अर्थ लाग्छ। दुईटा नियम हामीले यो हेरेका थियौँ, पछाडि स्वर बनाएको, हको पछाडि स्वर बनाएको दुईटा नियम हेऱ्यौँ, त्यतिखेर पनि ह हरायो। हको पछाडि स्वर बनाउँदा ह हरायो। हामीले घरमा घोक्ने यसरी नै हो कि हको पछाडि स्वर बनाउँदा ह हरायो। दुईटा नियम हामीले यसरी हेऱ्यौँ। तेस्रो नियममा गएर हामीले हेऱ्यौँ स्टेप बाई स्टेप, एउटा लको हेऱ्यौँ, एउटा नको हेऱ्यौँ, एउटा मको हेऱ्यौँ र एउटा म अथवा यसरी हेऱ्यौँ। यो, यो, यो अनि यो।
यो चारवटा हामीले बिस्तारै हेऱ्यौँ। अगाडि दुईटा चाहिँ पछाडि स्वर बनाएको थियो, जे आए पनि पछाडि स्वर आएको थियो, यसरी आएको थियो। यसलाई समराइज गरेर दिमागमा हामीले क्याच गर्न पर्यो क्या सबै नियमहरूलाई। समराइज गरेपछि त झ्याप्पै यतिवटा नियम थियो भने क्याच भइहाल्छ। यो पनि हेऱ्यौँ, यो पनि हेऱ्यौँ। यसमा हामीले के गरेका थियौँ त भन्दा यदि फाछिमको रूपमा ल आयो त्यसको पछाडि ह आइदियो, फाछिमको रूपमा ल आइदियो त्यसको पछाडि ह आइदियो भने यतिखेर यो ललाई हामीले माथि ल र र भनेर उच्चारण गरेका थियौँ। जस्तो इरहादा, यसलाई चाहिँ हामीले यसलाई पछाडि ल र इरादा गराइयो। यो भनेको काम गर्नु, मालादा भनेको भन्नु। यसरी हामीले इक्जाम्पलहरू दिएका थियौँ। अनि त्यसपछि चाहिँ नको पनि हेरेका थियौँ हामीले। नको केसमा नि यही हुन्छ सेम, न चाहिँ माथि जान्छ, र चाहिँ माथि जान्छ, ल भएको थियो। अब नको केसमा चाहिँ न माथि जाँदाखेरि न नै हुन्छ, यो माथि जान्छ, माथि जाँदाखेरि न नै उच्चारण हुन्छ। जस्तो हामीले यो इक्जाम्पल हेरेका थियौँ। यसलाई चाहिँ हामीले उनेङ भनेका थियौँ। उनेङ भनेको ब्याङ्क, न चाहिँ माथि गयो। अनि यसको इक्जाम्पल पनि हामीले हेरेका थियौँ। म यदि फाछिमको रूपमा तल म आयो र त्यसको लगत्तै पछाडि ह आयो भने यो पनि माथि नै जान्छ भनेर पढेका थियौँ। यसको इक्जाम्पल त अहिले भर्खर पनि हामीले हेरेको मलाई यादै छ। सिम सिम लेख्दा हेयो, यसलाई पढ्दाखेरि सिमसिमेयो, यो माथि गएर उच्चारण गरेको मेयो गराएर। अनि यो इक्जाम्पल चाहिँ अलिकति फरक टाइपको थियो कि यो तिनटैमा चाहिँ यिनीहरू माथि गएका थिए, हलाई जा भाग भनेर लहटेर आफू गएर बसेका थिए तिनटैमा। यो र न म यो तिनटामा। अब यो मको केसमा चाहिँ के गर्छ भने मले चाहिँ लहर्दैन, आफू पनि तल बस्छ अनि उसलाई पनि पछाडि बस्न दिन्छ, तर पछाडि बसेकोलाई स्वर वर्ण सम्झेर उच्चारण गर्न लगाउँछ, स्वर वर्ण सम्झेर उच्चारण गर्न लगाउँछ। जस्तो यसलाई हामीले उच्चारण गरेका थियौँ, यसलाई चाहिँ हामीले थाङ अनि यसलाई आक भनेका थियौँ, यो भनेको विधा। यसरी हामीले उच्चारण गरेका थियौँ। आज हामीले पढेको यति नै हो। यसलाई समराइज गरेर पाँचवटा नियम सम्झिनु होला। पाँचवटा होइन, छवटा छ यहाँ नियम। हको पछाडि स्वर वर्ण आयो, हलाई छोडियो। दुईटा फाछीमा आएर स्वर वर्ण आयो, हलाई छोडियो, अघिल्लो ल तानियो। ल आएको केसमा चाहिँ यसलाई माथि लगेर र भनेर उच्चारण गरियो। न आउँदाखेरि नि यसलाई माथि लगियो, न नै उच्चारण गरियो। म आउँदा नि यसलाई माथि लगियो, म नै उच्चारण गरियो। यो मले चाहिँ आफू तल बस्यो, पछाडिकोलाई पनि स्वर वर्ण उच्चारण गरिदियो। बास, मैले समराइज मात्रै भनेको छु, तपाईँहरूको नियममा त्यही लेख्दै गइएको छ। यसमा सबै नियममा चाहिँ ह हरा छ बिचरा। स्वर वर्णले पनि हलाई हटाएर उच्चारण गरिदिएको छ, रले पनि हलाई हटाएर फालेर आफू गएको छ, न पनि हलाई फालेर आफू गएको छ, म पनि हलाई फालेर आफू गएको छ। अनि स्वर बनाउँदा पनि तँ उच्चारण हुन पाउन्नस्, स्वर वर्ण सर उच्चारण गर्नुपर्छ भनेर स्वर वर्णले समेत यसलाई हेपेर स्वर वर्ण गराइदिएको छ। यो सबै केसमा ह हराएको छ, त्यही भएर यसलाई सबै ह हराउने नियम छ, त्यसलाई सबैले एकै ठाउँमा गाँसेर यसरी पढिदियो हामीले। 여러분, 오늘은 여기까지입니다. भोलि यसभन्दा पछाडिका उच्चारण नियमहरू हामीले अध्ययन गर्नेछौँ। तपाईँले कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। जो व्यक्तिहरू विदेशतिर हुनुहुन्छ र युट्युब हेरेर कोरियन भाषाको तयारीको क्रममा जुट्नु भएको छ, उहाँहरूलाई हाम्रो भिडियो एकदम प्रभावकारी हुनेछ। आजलाई बिदा दिनुहोस्, अर्को भिडियोमा फेरि भेट हुनेछ। हस्त, नमस्कार, शुभ दिन।